हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
नेपालीको पहिचान धर्म, संस्कार अनि संस्कृति जोगाउने जयोस टेलिभिजनको मूल अभियान। तन्त्र, मन्त्र र यन्त्र भनेका के हुन् त? के साँच्चै तन्त्र, मन्त्र, यन्त्रले पनि काम गर्छ त? दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। तपाईँहरूमाझ हामीले जयोस टेलिभिजनबाट कुल देवता, पितृदेवता र विभिन्न तान्त्रिक विधिका कुराकानीहरू गर्दै आएका छौँ। काम्ने, छोप्ने, ढल्ने जस्ता, बौलाउने जस्ता रोगहरूबाट धेरै भक्तजनहरू पनि पीडित हुनुहुन्छ। बादमा आफ्नो काम्ने, छोप्ने, ढल्ने रोग लिएर जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनुहुन्छ। जब जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिसकेपछि आफ्नो समस्या त समाधान हुन्छ नै, तर आफू जस्तै विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई सेवा सुविधा दिने एउटा उत्साह बढेर आउँछ। तन्त्र मन्त्र पनि सिकिन्छ। वास्तवमा यो रहस्यमय कहानीहरू के कस्ता छन् त? किन सिकिन्छ तन्त्र मन्त्र? काम्ने, छोप्ने, ढल्ने रोगबाट पीडित भएपछि के हुन्छ त? यिनै विषयमा केन्द्रित रहेर आज तान्त्रिक विद्या सिक्नुभएका, जसले लामो समयदेखि धेरै दुःख कष्ट पीडाहरू भोग्नुभएका र जयोस टेलिभिजनमा लामो समयदेखि जोडिनु भएको राजन रोकाज्यू मेरो साथमा हुनुहुन्छ। के भन्न चाहनुहुन्छ त तन्त्र मन्त्र यन्त्रसँग उहाँको भनाइहरू के छन् त? उहाँले कस्ता कस्ता जीवन भोगाइहरू भोग्नुभयो त भन्ने विषयमा केन्द्रित रहेर राजन रोकाज्यूसँगको छोटो मिठो कुराकानी तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जयोस टिभीमा।
जय होस्, जय श्री आरामै छु।
आराम हुनुहुन्छ? हाल केमा व्यस्त हुनुहुन्छ?
कार्यरतमै हुन्छु, कहिलेकाहीँ अब बिमारीमा नि व्यस्त हुन्छु, आफ्नो काममा पनि व्यस्तै छु अहिले।
भनेपछि दुवै हातमा लड्डु भनेको जस्तै कस्तो कस्तो बिरामीसँग चाहिँ सम्बन्धित रहेर बिरामीको उपचारहरू गर्नुहुन्छ?
जस्तै भनौँ। म अहिले चाहिँ खासै काम छोप्नेमा चाहिँ अलिक गरिरहेको छुइनँ।
हजुर
जस्तै बच्चाहरू यस्तो सरुवाहरू लागेको, मोचहरू लागेको र यस्तो बिगारहरू परेकोमा चाहिँ त्यस्तो केन्द्रित रहेर काम गरिरहेको छु।
हजुर हजुर
काम्ने छोप्नेमा त खासै मैले अहिले त्यति ध्यान दिएको छैन, किनभने मैले त्यति फुर्सद पनि छैन, आफ्नै काममा व्यस्त हुन्छु।
हजुर।
काम्ने छोप्ने आयो भने रोकेर पठाइदिन्छु अथवा गुरुबाबाबाट पठाइदिन्छु।
गुरुदेव बाटोमा काम्ने छोप्ने बिरामी ल्याइदिनुहुन्छ अथवा ठेगाना दिएर पठाइदिनुहुन्छ।
पठाइदिन्छु।
हजुर, गुरुदेवसँग जोडिनु भएको चाहिँ कति भयो?
लगभग 11-12 वर्ष जति नै भइसक्यो।
11-12 वर्षसम्म गुरुदेव र तपाईँको सम्बन्ध के कस्ता छन् त?
गुरु चेलाको सम्बन्ध त भन्नै पर्दैन, आफ्नो सुमधुरै भनौँ। अब गुरु गुरु नै हुनुहुन्छ, चेला चेला नै हुनुहुन्छ। आफ्नो जे होस् गुरु मान्ने ठाउँमा चेलाले मान्नै पर्छ, चेलालाई गुरुले आशीर्वाद दिने ठाउँमा दिनैपर्छ, त्यति भन्न चाहन्छु।
हजुर, 12-13 वर्ष अगाडिदेखि नै गुरुसँग निरन्तर जोडिनु भएको छ। विभिन्न धार्मिक कार्यक्रममा नि सहभागी हुनुभएको छ। विशेष गरी हाम्रो बुवा, हजुरबा र जिजुबाले मान्दै आएका यी धार्मिक परम्परालाई पनि मध्यनजर राख्दै पूर्णिमाको दिन भयो, अन्य विभिन्न पर्वहरूमा जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा पनि जोडिँदै आउनुभएको छ। र विशेष गरी हामीले कुरा गरौँ काम्ने छोप्ने बिरामीबाट नै। तपाईँ जयोस टेलिभिजनमा त जोडिनु भयो, तपाईँको शरीरमा पनि देवी देवता आएका छन्, तपाईँ पनि काम्नुहुन्छ। वास्तवमा तपाईँ जयोस टेलिभिजनमा जोडिँदा चाहिँ सुरुवातमा नै तपाईँलाई कम्पा आएर जोडिनु भयो कि के कारण लिएर चाहिँ जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भयो?
सुरुवातमा मलाई कम्पै आएर जोडिएको हो, तर जोडिन्छ कम्पा आउँदाखेरि चाहिँ अब भन्नाले मैले रोकेर राखेको थियो।
हजुर,
सानै 11-12 वर्षमा उमेरदेखि नै कम्पा खोलेको हो, तर 11-12 वर्षदेखि नै हजुर कम्पा खोलेको थियो।
11-12 वर्षको उमेरमा हजुरलाई कम्पा आयो। हजुर
तर खासै त्यतिखेर चाहिँ त्यति हुँदैन थियो, यसो कामेको जस्तै हुन्थ्यो।
हजुर
पछि पछि चाहिँ अनि हुँदा हुँदै कम्पा बढ्दै गयो, अनि जताभावी हुन थाल्यो, जहाँ पनि कमाइदिने, भिर पाखा पहरामा जहाँ भयो त्यहीँ कमाइदिने, जहाँ जुठो पऱ्यो त्यहीँ कमाइदिने गर्दाखेरि अनि यो चाहिँ मैले उतै गाउँतिर अब आफ्नै भिनाजुसँग रोक्न लागेको थिएँ।
हजुर
रोकेर चाहिँ म इन्डियातिर गएको थिएँ। इन्डियामा 3-4 वर्ष बस्दाखेरि मलाई त्यस्तो खासै केही फिल भएको थिएन।
हजुर
त्यहाँ गएर चाहिँ म हनुमानको एक भक्त। एक दिन म त्यसै हनुमानको चालिसै पढिरहेको थिएँ पल्टी मारेर, अनि साथीले चाहिँ अनि देउता आउनुलाई चाहिँ के लौ परमेश्वरी आऊ भनेर चाहिँ फ्याट्टै भनिदिए।
हजुर हजुर
अनि त्यो गटट कामेर आयो, मलाई किन बोलाइस्, किन बोलाएको यो अर्काको देशमा भनेर चाहिँ भनेपछि अनि उसले चाहिँ भन्यो मलाई थाहा थिएन परमेश्वरी, क्षमा गरिदिनुहोस् भनेपछि अनि ऊ त गए। तर त्यहाँदेखि चाहिँ मलाई अलिक धेरै दुःख तकलिफ हुन लाग्यो, भनौँ कि कहीँ कतै गयो कि जस्तै मन्दिर गए पनि कम्प छोडिदिने, जता गयो नि कम्प छोडिदिने भयो।
हजुर
अनि फेरि म घरमा आएर फेरि भिनासित बाँधेर फेरि गएँ।
हजुर
त्यहाँबाट लास्ट सन्चै नहुने भएपछि अनि इन्डिया छोडेर नेपालमै बस्न थालेको थिएँ।
हजुर।
अनि त्यहाँपछि गुरुबालाई भेटेको।
12-13 वर्षको त्यो कलिलो उमेरमा कम्प आउँदा तपाईँलाई त्यो त्यतिखेर चाहिँ कस्तो अनुभव भयो त?
त्यतिखेर खासै त्यस्तो अनुभव त केही हुँदैन थियो। 11 वर्षमा चाहिँ खासै त्यस्तो केही हुँदैन थियो, यसो कामेको जस्तै हुन्थ्यो डर चाहिँ।
डर लाग्थ्यो?
अनि राति सुत्दाखेरि डर लाग्ने, माथि माथि उडेको जस्तो हुने, हरेक फिल हुन्थ्यो। तर पछि बिस्तारै बिस्तारै फेरि त्यो बाँधेपछि आनन्दै भएको थियो। पछि फेरि चलाएपछि अनि फेरि गाह्रो हुन थाल्यो।
अनि गाउँघरमा त भनिन्छ नि त, अब कम्प आउँदा नराम्रो चिज आयो अथवा यस्तो चिज आयो, गाउँघरतिर हेर्ने सोचाइ, गाउँघरतिर बुझ्ने सोचाइहरू अलिकति फरक हुन जान्छ नि त। हजुरलाई चाहिँ त्यतिखेर परिवार अनि आफन्तजन र गाउँबाट चाहिँ के कस्ता कुराहरू आए, कतिको साथ र सपोर्टहरू आए?
सपोर्ट चाहिँ धेरै जस्तोले अब राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, छुट्याउनु चाहिँ पर्छ। अब जसले पायो त्यसले छुट्याउनु सक्दैन भन्ने कुरा त भएको थिएँ। अनि छुट्याउनु जाँदा पहिला चाहिँ म घरको कुलै हुँ भनेर बक्यो। घरको कुल हुँ भनेर बकेपछि अनि पछि पछि फेरि चलाउँदै लाँदा, बोलाउँदै लाँदा, खेलाउँदै लाँदा अथवा खेलाउनेको हातमा पनि भर पर्दो रहेछ भन्ने कुरा पनि मैले थाहा पाएँ।
हजुर, गुरुको हातमा भर पर्यो।
गुरुको हातमा पनि भर पर्छ।
हजुर।
अनि खेलाउँदै लाँदा अब उसले म कालो वीर हुँ भन्ने भन्यो। पछि पछि अनि कालो वीर हटा, अनि म कि कुलै आउँछु किन देवी नै आउँछु भन्न चाहिँ भनेको थिएँ।
हजुर
म एउटा न एउटा त आउने हो, तर पहिले कालो वीरलाई हटा, पन्सा मन्सा उसको भागभोग बुझा भन्दाखेरि अनि अब मैले अनि सल्लाह गर्दाखेरि अलिक समय लाग्छ, तर हुन चाहिँ हुन्छ, देवी नै आउँछन् भन्ने त भएको थियो।
हजुर हजुर हजुर।
तर मैले अनि फेरि उतातिर घरतिर खासै बसिनँ, यतै यतै बसिरहेको थिएँ। त्यही भएर पनि अनि यता गुरु भाषा जोड्न आइपुग्यो।
तपाईँको शरीरमा आएका ती नराम्रो चिज सुरुमा कुल भनेर बोल्नुभयो, पछि फेरि कालो वीर भन्नुभयो, यो हटाउनको लागि चाहिँ तपाईँ कुन कुन ठाउँमा जानुभयो अथवा कतिको सङ्घर्ष चाहिँ गर्नुभयो हजुरले?
म धेरै ठाउँमा चाहिँ गइनँ, 2-3 ठाउँमा गएँ। अनि घरको कुलले पनि, मैले घरको कुलले पनि सपोर्ट धेरै थियो मलाई। दुईवटा, एउटा रूपाकाली देवी भन्ने हुनुहुन्छ उहाँमाथि र भगवती काली र अनि घरको कुलदेवतामाथि मलाई धेरै विश्वास, पहिल्यैदेखि विश्वासको मान्छे हो, पात्र पनि हो म। त्यही भएर घरको कुलको पनि अति विश्वास गर्ने हो। जे होस् यो बाटो देखाउने कुलकै हो, देउता देउतै छन्, सकेसम्म मै आउँछु, नसके पनि एउटा देवी आउँछन्, तर राम्ररी उपचार गर, दिशा र इसारा म दिन्छु भनेर चाहिँ देउताले देखाएकै बाटो हिँडेको हो। उनकै बाटो जे होस् मानिलिउँ, घरकै कुलले देखाएको बाटो चाहिँ हिँडेको हो भन्ने छ।
तपाईँ गुरुदेवसँग जोडिनु भएको त 12-13 वर्ष भयो भन्नुभयो होइन? तपाईँको शरीरमा भएका ती नराम्रो चिजहरू हटाउनको लागि चाहिँ गुरुदेवलाई कति समय लाग्यो?
अब अन्त भए चाहिँ अलि धेरै समय लाग्थ्यो होला, तर म गुरु भगवती कालीको भक्त पनि भएँ, गुरुको भक्त पनि भएँ।
हजुर
त्यही भएर मलाई खासै धेरै समय त लागेन। 6 महिनामा गुरुबाले सबै मलाई हटाइदिनु भयो।
हजुर
6 महिनापछि अंश 2 देखि 3 तालीमा अंश मन्सय गर्दाखेरि पहिल्यै तालीमा चाहिँ अलि राम्रै भयो, यो राम्रो भयो। त्यहाँपछि फेरि सुध्रिँदै गयो। अनि मलाई नि त विश्वास हुँदै गयो नि त। मान्छे त एउटा विश्वास पनि हुनुपर्छ।
हजुर।
जस्तै मैले विश्वासै नगरेको भए चाहिँ म पनि ठिक हुँदैन थियो होला भन्ने मलाई लाग्छ। मैले गुरुबामाथि विश्वास गर्नु, गुरुकालीप्रति विश्वास गर्नु एउटा ठुलो भक्त आश्चर्य हुनाले अनि मलाई विश्वास पनि हुँदै गयो। अनि 2 चोटि र 3 चोटिमा हटाएर अनि देवता अगाडि बढाउनु भएको थियो।
दुई चारचोटि आउँदैमा तपाईँको कम्प हट्यो र तपाईँ एउटा गुरुको भक्त र म कालीको पनि भक्त हो भन्नुभयो।
हजुर,
तपाईँलाई यति धेरै विश्वास अनि यति धेरै आस्था र यति धेरै भक्ति चाहिँ कहाँबाट भयो त?
यो भक्ति म सानैदेखि हो। सानैदेखि चाहिँ अब एउटा भनौँ भगवान्प्रति त आस्था विश्वास गर्ने मान्छे म सानैदेखि हो। हाम्रो मेन भनेको हजुरबा हुनुहुन्थ्यो। हजुरबाले चाहिँ पहिला यस्तो माछा मासु नखाइकन एउटा भगवती कालीकै एउटा भनौँ बुकहरू ल्याएर पढ्नुहुन्थ्यो। बिहान बेलुका चण्डीको पाठ गर्नुहुन्थ्यो, बिहान बेलुका चण्डी पाठ गर्नुहुन्थ्यो। त्यो त हजुरबा हुन्जेल घरमा पनि राम्रै थियो। तर पछि पछि अब हजुरबा बित्नुभयो, अब त्यो चण्डीका गीताहरूका ती सबै कता कता गए, शङ्ख घण्टा कता कता गए, त्यहाँपछि नराम्रो हुँदै आएको हो।
हजुर हजुर।
अनि पछि बुझ्दै आउँदाखेरि अब यसो गुरुबाबाहरूसित ज्ञान लिँदै जाँदाखेरि बुझियो यस्तो रहेछ भन्ने कुरा चाहिँ यसरी नै हुँदो रहेछ भन्ने कुरा। एउटा शक्ति हटेपछि नकारात्मक नराम्रो शक्तिले घर गृहमा प्रवेश गर्दो रहेछ भन्ने कुरा बुझ्यो मैले।
12-15 वर्षदेखि त तपाईँ गुरुदेवसँग जोडिनु भएकै छ, तर वास्तविक सक्षम चेला बन्नुभएको चाहिँ कति भयो?
सक्षम चेला भनेको त म उपचार चाहिँ गुरुबाले नै अब 6 महिनादेखि नै मलाई तन्त्र मन्त्रहरू चाहिँ दिएर चाहिँ अब काम गर्दा हुन्छ भन्ने आदेश दिनुभयो। गुरुबाको आदेश र अब भगवती कालीको आदेश लिन चाहिँ अब 1 वर्ष नवरात्रसम्म कुर्नै पर्यो, किनभने मान्छे मान्छेको त अब कनेक्टिभ भइहाल्छ, फेरि देउताप्रति देउताको पनि कनेक्टिभ हुनैपर्छ।
हजुर
अब देउताले पनि ल मैले छोडिदिएँ, म शक्ति दिन्छु, जहाँ गएर गर, म साथमा छु भन्ने एउटा उहाँहरूको आशीर्वाद पाएपछि जे होस् मैले 9-10 महिनादेखि फुफा गर्न चाहिँ लागेको।
हजुर
गरेर अब पहिला पहिला चाहिँ अब कस्तो हुन्थ्यो भने अब गुरुबाले दिएको मन्त्र हो यो, यसले काम गर्छ कि गर्दैन भन्ने कुरा त हामीलाई नि ज्ञान हुनुपऱ्यो भनेर अनि लागि परेको।
हजुर।
तर अहिलेसम्म गरेको ठाउँमा फरक खाएको छैन गुरुबाको तन्त्र मन्त्रले
देवसँग तन्त्र मन्त्र पनि सिक्नुभयो, कतिवटा मन्त्रहरू पाउनुभयो?
सिकेँ। अहिले त अब त्यो गन्ती नगरौँ होलान्, अब अझ बाँकी नै होलान्, लिँदैछु जाँदैछु, ज्ञान भनेको बिस्तारै बढ्दै सिक्दैछु सिक्दैछु,
सिक्दै हुनुहुन्छ र सिक्ने कुराहरू कहिले पनि हुँदैन होइन?
सिकिँदैन।
विशेष गरी तपाईँले गुरुदेवबाट आफ्नो शरीरमा आएका नराम्रा चिजहरू हटाउनु भयो, आफू अहिले सक्षम एउटा चेलो बन्नुभएको छ र तपाईँको शरीरमा राम्रो कम्प पनि आएको हामीले देखेका छौँ। वास्तवमा तपाईँलाई कुन देवता हुनुहुन्छ?
अहिले चाहिँ वनझाँक्री नै आउनु भएको।
हजुर।
अब वनझाँक्री पछि अब के कस्तो हुन्छ, अब पछि पछि चाहिँ अब मैले नै त्यति चासो नलिएको छैन, मलाई राम्रो छ। अब उनीले पनि आशीर्वाद दिइरहेका छन्, गुरुकालीले आशीर्वाद दिइरहेका छन्, मलाई यतिले सक्षम बनाउनुहुन्छ भने म यतिमा नि खुसी छु भनेर बसिरहेको छु। अन्त खोजी कफर गरेको छैन।
तपाईँको शरीरमा ती नराम्रा चिजहरू आउँदा तपाईँको परिवार, तपाईँले कस्तो कस्तो समस्याहरू भोग्नुभयो र अहिले ती नराम्रो चिजहरू हटेका छन्, तपाईँलाई गुरुकालीको तपाईँ भक्त हुनुहुन्छ र तपाईँको शरीरमा वनझाँक्री देवताको आगमन पनि हुन्छ। पहिला र अहिलेकोमा चाहिँ अन्तर फरकहरू के पाउनु भएको छ?
धेरै फरक हुन्छ नि। मानिलिउँ म अहिले पनि त्यही काम गरेर 25-30 हजार तलब खान्थेँ, पहिला पनि त्यही काम गरेर 25-30 हजार खान्थेँ भनेदेखि त्यतिखेर मलाई खाना नपुग्ने अथवा भनौँ न दुःख कष्ट हुने, हरेक बिमारी हुने, अनि पैसा खोज्न पर्ने, ऋण खोज्न पर्ने अवस्था थियो भने गुरु हनुमान झाँक्रीको आगमनबाट मलाई हरेक चिजमा राम्रो हुँदै पनि आएको छ।
हजुर
त्यही पैसाले मलाई अहिले हरेक चिज गर्न पनि पुगेकै छ।
हजुर
अब हामी त मान्छे हो, मान्छेले त पैसा जति भए पनि पुग्दैन हेर्नु, तर सन्तोष गर्न चाहिँ ठुलो कुरा हो भन्छौँ।
हजुर
त्यही जे होस् मन सन्तोष छ, खुसी छ, त्यसैमा पुगिरहेको छ। उहाँको आगमनले घरमा पनि राम्रै भइरहेको छ, वस्तु बाख्रा पाल्यो भने पनि राम्रै भइरहेको छ।
हजुर
पहिला भैँसी पाले भैँसी मर्ने, बाख्रा पाले बाख्रा मर्ने, गोरु पाले गोरु मर्ने हुन्थे, घरमा बिमारी भइराख्थे, धामी बाठा कुदाइराख्नु पर्थ्यो भनेदेखि अहिले त्यस्तो छैन।
हजुर हजुर
अहिले म चाहिँ गुरुबा भाटा धाए पनि आफ्नो घर परिवारलाई चाहिँ मैले आफैले रोकेर चाहिँ उपचार गरिराखेको छु।
हजुर
काम नि आओस्, छेउ नि आओस्, जस्तै आओस्, उनै गुरुकालीको आशीर्वाद र गुरु वनझाँक्रीको आशीर्वादले घर परिवारमा आफैले हेरिरहेको छु।
हजुर हजुर।
तर बाहिरबाट आएको नि त्यस्तै अप्ठ्यारै परेर आयो भने नि तिनलाई चाहिँ रोक्ने सक्षम चाहिँ लिएको छु म गुरुबासित।
भनेपछि तपाईँलाई जब वनझाँक्री देवता शरीरमा आगमन भए परिवारको ती दुःख कष्ट पीडाहरू आफ्नो कर्म त गर्नु नै परिहाल्यो।
परेछ
जुन तपाईँको परिवारमा भोगेका ती भोगाई ती नराम्रा चिजहरूलाई चाहिँ वनझाँक्री देवताले कन्ट्रोलमा राख्नुभयो।
कन्ट्रोल।
वास्तवमा वनझाँक्री देवता भनेका चाहिँ के हुन्?
वनझाँक्री देवता भने देउतै हुन्, तर ऊ वनमा बस्ने भएकोले वनझाँक्री भन्नुभएको।
हजुर
तर देउता त उनी शक्तिशाली देउतै हुन्, नाम मात्रै वनझाँक्री भए पनि एउटा शिवकै रूप हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
सबै शिव एउटा मानिलिउँ, हाम्रो त अब सबैभन्दा ठुलो शिवै भन्नुहुन्छ। त्यस्तै सन्तान त सबै एउटै हुन्, तर नाम मात्रै फरक फरक हो। उनले अब म वनझाँक्री भन्नुहुन्छ, अब एउटा देउतै हुन्, ऊ पनि शक्तिशाली नै हुन्। अब पहिला पहिला पुरानो पुरानो जब पहिला मान्छे बिमारी हुँदा घरमा कसै कोही बिमारी भयो भने उनै आएर चाहिँ उपचार गर्नुहुन्थ्यो, वनझाँक्रीले आएर उपचार गर्नुहुन्थ्यो, मान्छेले गर्दैन थिए भन्ने नि छ, भनाइ सुनिन्छ।
हजुर भनाइ सुनिन्छ। हजुर
तर हामीले नदेखे पनि अब पहिला पहिलाका देख्नुभयो होला।
हजुर
अब अहिले पनि काहीँ काहीँ कतै कतै सुनिन्छ कि मलाई वनझाँक्रीले लग्यो, म वनझाँक्री अब यति यति वर्षसम्म म उहाँसित ज्ञान गुण लिएर आएको मान्छे हो भन्ने चाहिँ सुनिराखेको छ।
हजुर
तर हामीले चाहिँ अब मानिलिउँ गएका छैनौँ त्यस्तो, त्यही भएर चाहिँ अब होला, सत्य होला, सत्य पनि छ, अब यो असत्य भन्न मिल्दैन, सत्य छ।
हजुर हजुर।
तर वनझाँक्री देवता भन्ने शक्तिशाली देवता एउटा शिवकै स्वरूप मानिएको छ।
तपाईँले एउटा वनझाँक्री आउने मान्छे है, वनझाँक्रीलाई के कुरा मनपर्छ र वनझाँक्री देवता शरीरमा चढिसकेपछि आफूले खानु हुने खाना नहुने कुराहरू बार्न पर्छ या पर्दैन, के छ यस्तो वास्तविक कुराहरू चाहिँ के हुन् त?
हजुर, वनझाँक्रीको भनाइ चाहिँ यस्तो छ कि म 4 जात 36 वर्ण 4 मुलुक 14 भुवन डुल्छु, मलाई यो जात त्यो जात पनि छैन।
भन्नुहुन्छ। उहाँले भनेअनुसार अब खानापिनाको त्यति रोकटोक चाहिँ छैन, तर हामी सनातनी कुलका सन्तान भएको कारणले सकेसम्म बाहिरको चिज अब माछा मासुहरूमा पनि त्यहाँ अब उसलाई कुललाई चल्ने चिज खाऊ भनेर उनले वर्जित गरेर छोडेका छन् कुलले।
हजुर हजुर हजुर
हामी कुल मान्ने भएकोले अब कुलको हिसाबले जाँदाखेरि त्यस वनझाँक्रीको गुरुकोबाट रोकटोक नभए पनि उता कुलको तर्फबाट रोकटोक हुन्छ।
हजुर। तपाईँले अहिलेसम्म गुरुदेवबाट आउनुभयो, तन्त्र मन्त्र पनि सिक्नु भएको छ, तान्त्रिक विद्याहरू पनि सिक्नु भएको छ। र तपाईँले तन्त्र मन्त्र यन्त्र सिकिसकेपछि अहिलेसम्म तपाईँले कुन कुन रोगहरूको उपचार गर्नुभएको छ त?
जस्तै बिगार, डुल्ला सरुवाहरू, साधारण लागु लगन, अब मान्ने विश्वास गर्नेले जुन रोग लिएर आए पनि ठिक भएरै जानुभएको छ, त्यो ठुलो कुरो होइन, तर विश्वास हो।
सबैभन्दा ठुलो कुरो विश्वास। हजुर
अब तन्त्रबाट पनि गरेर हेरेको छ, मन्त्रबाट पनि गरेको छ। जति गुरुबासँग लिएको तन्त्र मन्त्र यन्त्र जति छन् सबैबाट चाहिँ राम्रै भएको छ, नराम्रो भएको छैन भन्ने कोही छैनन्।
हजुर।
तर मैले धेरै गरेको छैन, थोरै गरे पनि राम्रै छ अहिलेसम्म गरेकोमा चाहिँ।
लगभग अहिलेसम्म तपाईँको अनुभव होइन,
अनुभव त फुक्न त कति फुक्यो, सबै विषय नै भएका छन्, हजारौँ आउँछन्, सबै ठिकै भएका छन्।
अहिलेसम्म गरेको रोगहरू सबै ठिक भएको छ?
अब कामनीलाई पनि कन्ट्रोलमै राखेको छ, गुरुबाको आशीर्वाद लिएर गर्न गरेको छ।
हजुर।
तर मैले त्यस्तो हो कि अब हामी अब काठमाडौँमा घर छैन, अब अर्काको भाडामा बस्दा अब समस्या दिक्कत हुन्छ, त्यही भएर चाहिँ त्यो काम नगरेको मात्रै हो। तर गर्ने हो मात्रै गर्न सक्षम छु। गुरुबाले गुरुको आदेश पाइसकेको छु, भौतिकालीको आशीर्वाद पनि छ। गुरु आदेश बिना चाहिँ गर्नु मिल्दैन।
आदेश बिना के गर्न मिल्छ?
जति आदेश दिनुभएको छ मैले चाहिँ अब मान्छेबाट मान्छेबाट चाहिँ मिल्छ होला, जितेर मिल्न सक्छ होला, तर देउताले चाहिँ अब पहिल्यै भनिसकेका हुन्छन्, गुरुको आदेशभन्दा माथितिर म जान सक्दिनँ, तँ गइस् भने तँलाई पनि गाह्रो पर्छ भन्नुहुन्छ।
हजुर हजुर।
अब हामीले जबरजस्ती गरेर गयो भने पनि आफैले भनिलिउँ, फ्याँकिदिने, कमाइदिने अथवा घुमाइदिने, एउटा न एउटा केही न केही त त्यहाँ इसारा दिइसकेको हुन्छ।
अदृश्य शक्ति कम्प आउँछ, कहाँबाट आउँछ थाहा छैन, कहाँ जान्छ नि थाहा छैन।
अदृश्य कम्पाउन्ड थाहा छैन, थाहा छैन, थाहा छैन, गयो गयो हो, अदृश्य आउँछ, बोल्छ,
जस्तै भूकम्प आयो, हल्लायो, गयो भनेको जस्तै अदृश्य शक्ति आउँछ, बोल्छ, जान्छ। तर त्यो आदेश बिना आफूले अन्य काम गरेमा, गुरु आदेश बिना अलिकति माथि गएमा तपाईँलाई नै गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
तपाईँले कसरी छुट्याउनुहुन्छ बिगार परेको होइन, अनि यो चाहिँ नराम्रो चिज हो, यसलाई चाहिँ यसरी हटाउनुपर्छ। हामीले प्रत्यक्ष देखिरहेका छौँ, तपाईँहरूले टपरीमा मन्चाएका, कुपिण्डोबाट बलि पूजाहरू गरिरहेका हामीले प्रत्यक्ष देखिरहेका छौँ जय टेलिभिजनबाट। तपाईँहरूले चाहिँ यो कसरी छुट्याउनुहुन्छ, यो नराम्रो चिज हो, यसलाई यसरी पन्छाउनुपर्छ, कोहीलाई कालो कपडामा पन्छाउनुपर्छ, कोहीलाई टपरीमा, कोहीलाई कुपिण्डोको बलि दिनुपर्छ, कोहीलाई नरिवलको, यो वास्तवमा तपाईँहरूले कसरी छुट्याउनुहुन्छ?
यो त अब यस्तो हो कि देउतै बोलाएको बेला पर्नुभयो भने अब देउताले छुटिहाल्नुहुन्छ, यो यस्तो चिज है, यस्तो गर्दै भनेर चाहिँ उनले आदेश दिइहाल्नुहुन्छ। तर हामी देउतै नबोलाएको बेला पर्दाखेरि पनि उनको नाम जन्मबार मितिबाट चाहिँ अब गुरुबाले सिकाएअनुसार हेर्दाखेरि त्यहाँ अब गुरुकालीलाई सम्झ्यो अथवा गुरु भन्ज्याङलाई सम्झेर हेर्दाखेरि उहाँले देखाइदिनुहुन्छ, यो यस्तो चिज हो, यस्तो चिज हो, यो यस्तो यस्तो हुन्छ, सोध नपत्यायो भने चाहिँ अब त्यो हेरेर सोधेपछि हो कि होइन भन्दा उहाँले हो भनेपछि अनि हामीले नि सबै कुरो त सबै सक्षम हामी नै हौँ भन्न मिल्दैन नि त।
हजुर
अब त्यो सामान्यको मान्छेलाई तपाईँले यस्तो हुन्छ, यस्तो यस्तो भएको छ भनेर हामीले सोद्धाखेरि उहाँ झस्याङ्ग हुनुहुन्छ, कसरी देख्नुभयो तपाईँले, मलाई डिट्टो यस्तै हुन्छ भनेपछि अनि त्यहीँबाट चाहिँ हामीले हो यस्तो चिज हो, यस्तो गर्नुपर्छ, यस्तो गरेपछि तपाईँलाई ठिक हुन्छ भनेर चाहिँ भन्ने गरेर अनि भएको पनि छ।
हजुर हजुर। अहिलेसम्म भनेको पुगेको छ?
अहिलेसम्म गुरुकालीको आशीर्वाद पुगेकै छ, पुगेको छ।
पुगेको छ है। तपाईँ धेरै बिरामीहरूको उपचार पनि गर्नुहुन्छ, तान्त्रिक विद्याको ज्ञान पनि छ तपाईँलाई। तपाईँले अहिलेसम्म गरेको उपचार मध्येमा सबैभन्दा छिटो निको भएको रोग चाहिँ कुन?
त्यो चाहिँ यस्तो एउटा सुरुमा गरेको चाहिँ मैले हजुर यस्तो हो कि आफ्नै घर परिवारमा भनौँ न, मान्छे एकदम बेहोसै फ्यान्टै भएर ल्याएको थियो। अनि त्यतिखेर त मैले देउता चलाएको थिएन पहिला, अब आफै एक्लै बसेर भनेपछि गुरुबाको आदेश बिना चाहिँ गुरुबासँगै चलाएको थियो। अनि आदेश चाहिँ थियो चलाउने चाहिँ सक्षम चलाउनु भनेर। अनि त्यस्तै केस आयो आफ्नै कोठामा भनौँ, एउटा घर त होइन कोठामा भनौँ। अनि त्यस्तै केस आयो। अनि त्यस्तै सालासुलुको भएको चाहिँ अब तपाईँको केही नबोल्ने, सास पनि नफेर्ने, एउटा मरेको जस्तै, मुर्दा जस्तै भनौँ न, मुर्दा जस्तै भनेर ल्याएर फ्याँकिदिएँ। अब मलाई त के थाहा र, म नि अब अन्जानै हो मान्छे, म त त्यतिखेर देउता बोलाएको थिएन। अनि पछि यस्तो मान्छे अब त्यहाँ एक दुईजनाले भने यस्तो मान्छे हस्पिटल लानुपर्छ, यहाँ किन ल्याएको भनेर चाहिँ भन्ने कुरा पनि गरेँ।
हजुर
तर मैले अब त्यस्तो पछि देउता बसिसकेपछि देउताले चाहिँ अब उनको आफ्नो विधिबाट के गर्नुभयो, मान्छे चाहिँ जराको उठाउनु भयो, ल यो यस्तो चिज हो, यसरी गर, यस्तो यसलाई यस्तो यस्तो गर्नुपर्छ, यस्तो विधि यो मेरो डाङ्ग्रेसित छैन, नभए गुरुबाट लएर नि यस्तो विधि गराउनुपर्छ भनेपछि त्यस्तो गरेपछि ठिक भयो
हजुर। गुरुदेव, विशेष गरी धर्म, संस्कार र संस्कृतिप्रति धेरै आस्था र विश्वास राख्दै धार्मिक कार्यहरूमा पनि सहभागी हुँदै आउनुभएको छ। विशेष गरी तपाईँलाई यो भजन कीर्तन गर्नुपर्छ जस्तो लाग्छ या लाग्दैन?
लाग्छ। यो भनेको एउटा भजन कीर्तन भनेको भगवान्प्रति नै आस्था विश्वास हो, त्यो पनि भगवान्कै प्रति हो। भजन गर्नुपर्छ, राम्रो हो भन्ने चाहिँ हामीलाई लाग्छ, किनभने भजन कीर्तन एकदम राम्रो हो।
हजुर हजुर। तपाईँको परिवारलाई समेटेर अथवा तपाईँको रोगसँग समेटेर तपाईँले भोगेका ती भोगाइहरूलाई समेटेर तपाईँले एउटा भजन बनाइसक्नु भएको छ।
बनाइसक्यो।
जयोस टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण भइसकेको छ, जहाँ गुरुदेवको आदेश, गुरुदेवको सल्लाह सुझाव र तपाईँका त जीवन भोगाइसँग समेटेर आफूलाई गुरुले गरेका उपचारको कर्मदेखि तपाईँले सानै उमेरदेखि भोगेका भोगाई र तपाईँको जन्मथलोलाई समेटेर एउटा सुन्दर भजन बनाउनु भएको छ।
हरि मन्थली तिन कुवा पानी डुम्रे हो मेरो गाम, पिताजीको सीताराम रोका नाम। मन्थली तिन कुवा पानी डुम्रे हो मेरो गाम, पिताजीको सीताराम रोका नाम। भगवान रूपी हाम्रो गुरु हुनुहुन्छ धन्न, गुरुको गुण बाँचुन्जेल बिर्सन्न। भगवान रूपी गुरु, गुरुको गुण बाँचुन्जेल बिर्सन्न। हरि काम्ने रोगले मनी पहिला पागल झैँ भएको थिएँ, उपचार गर्न सयौँ ठाउँ गएको थिएँ। काम्ने रोगले मनी पहिला पागल झैँ भएको थिएँ, उपचार गर्न सयौँ ठाउँ गएको थिएँ। भगवान रूपी गुरु हाम्रो हुनुहुन्छ धन्न, गुरुको गुण बाँचुन्जेल बिर्सन्न। भगवान रूपी गुरु हाम्रो हुनुहुन्छ धन्न, गुरुको गुण बाँचुन्जेल बिर्सन्न। गुरुको गुण बाँचुन्जेल बिर्सन्न।
तपाईँलाई यो भजन बनाउने यो भाव अनि त कहाँबाट आयो र यो भजन बनिसकेपछि तपाईँलाई कस्तो अनुभव भयो? आफ्नो जीवन भोगाइहरू भजनमा प्रस्तुत गर्न पाउँदा चाहिँ तपाईँको अनुभव के छ?
यो भजन बनाउनु पर्छ, यो चाहिँ गुरुबाकै सल्लाह सुझाव हो। गुरुबाले बनाइराख्नु भजन हेरिराखेको छौँ हामीले। हाम्रो जय होसको अब थुप्रै भजन छ, अब कुलप्रति यस्तो आस्था धर्म संस्कृतिप्रति, अनि यो विचार चाहिँ गुरुबाकै हो, मेरो होइन।
हजुर।
तर उहाँले बनाएको भजन चाहिँ धेरै राम्रो छ। एउटा जीवनमा भोलि हामी मरेर गए पनि, भोलि हामी त अब मनुष्य मान्छे हो, मरेर गइहाल्छौँ। तर पछि पछि त्यो पछि युट्युबमा बसेर मान्छे अरूले हेर्दाखेरि पनि त ए यस्तो रहेछ, यस्तो गर्नुपर्ने रहेछ भन्ने एउटा हुन्छ नि त। पहिला पहिला जस्तै हाम्रो हजुरबाहरू जिजुबाहरूले कस्ता राम्रा राम्रा तन्त्र मन्त्र थिए। एउटा सर्पले टोके पनि हस्पिटल थिएन त्यतिखेर, सर्पले टोकेको नि त्यहीँ फुकेर विषय बनाउनुहुन्थ्यो, हड्डी भाँचेको नि त्यहीँ फुकेर विषय बनाउनुहुन्थ्यो, एउटा उपाय गरेर बनाउनुहुन्थ्यो। पहिला हस्पिटल भन्ने त थिएन नि त तपाईँको।
हजुर हजुर।
मान्छे बिमारी भए जे भए पनि सबै तन्त्र मन्त्रैबाट चाहिँ ठिक पार्नुहुन्थ्यो पहिला पहिला। तर ती मन्त्रहरू हजुरबा जिजुबाहरूसँगै गए, त्यही भएर चाहिँ अहिले हामीले दुःख पाएको हो भन्ने मलाई बुझाइमा लाग्छ।
हजुर।
त्यही भएर यो
तपाईँले हजुरबा जिजुबासँग मन्त्र लिने कोसिस गर्नु भएन?
कोसिस भयो, हामीले नि कोसिस गऱ्यौँ, उहाँहरूले पनि अब दिने कोसिस गर्नु भएन होला एउटा।
हजुर।
अनि यो तन्त्र मन्त्र सब उतै गएपछि अनि पछि पछि हामीले दुःख पाउने कारण त्यो हो।
हजुर।
तर यो अहिले पछि पछि पो हस्पिटल भएन, तर पहिला सबै तन्त्र मन्त्रबाटै हुन्थ्यो भन्ने मलाई चाहिँ विश्वास छ। त्यही भएर
जुन तान्त्रिक विद्या तपाईँले बुवा हजुरबासँग सिक्नु भएन र आफूले त दुःख पाउनुभयो, अहिले गुरुदेवबाट तपाईँले तान्त्रिक विद्याहरू सिक्नु भएको छ र आफूमा केही ज्ञान गुणका कुराहरू बटुल्नु भएको छ र अन्यको उपचार पनि गर्नुभएको छ। अब आउने भावी पुस्तालाई चाहिँ तपाईँ सिकाउनुहुन्छ कि सिकाउनुहुन्न त?
अब त्यो पनि हेरेर हुन्छ। अब सिक्छु मात्रै भनेर नि भएन, म दिन्छु मात्रै भनेर नि भएन।
हजुर।
अब जस्तै यो गुरु चेलाको भनेको चाहिँ एकदम ऊ हुन्छ, बाउ छोराको भन्दा पनि गुरु चेलाको चाहिँ एकदम ऊ हुन्छ।
हजुर।
अब यस्तो हो, भोलि म यो बाटै हिँड्दिनँ, म यो लाइनमै हिँड्दिनँ भन्यो भने जबरजस्ती सिकाएर पनि काम छैन। त्यसमा सद्भाव पनि हुन पऱ्यो, अब त्यसमा आउन नि पऱ्यो ज्ञान, अब म यो सिक्छु भनेर लाग्न नि पऱ्यो।
हजुर। हजुर।
अब हिजो म गुरुबालाई भेटेर चाहिँ मलाई उपचार गरेर ठिक बनाइदिनुहोस्, मलाई तन्त्र मन्त्र नि चाहिँदैन, यो म यो प्रति धाउँदिनँ भनेको भए म आज यतिसम्म हुँदैन थियो होला, सायद मेरो बिमारी निको हुन्थ्यो नहुन्थ्यो अथवा त्यो आफ्नो ठाउँमा थियो।
हजुर हजुर
तर त्यो मनमा भाव पनि हुनुपर्छ, म सिक्छु, जस्तै भयो भने जति दुःख परे पनि म सहेर सिक्छु, रात भन्दिनँ दिन भन्दिनँ भने त्यो भाव पनि हुनुपर्छ। त्यो सिक्न नचाहनेहरूलाई दिएर पनि काम छैन फेरि तपाईँ।
हजुर हजुर।
त्यही भएर त्यो जसमा सद्भाव छ त्यो आउँछ। अब सिक्छु भने पनि सिकाउनु पर्छ, भने सिकाउनुपर्छ, गर्नुपर्छ।
सद्भाव हुनेलाई सिकाउने कोसिस गर्नुहुन्छ।
अब गुरुबाले दिए अनुसार उनको आदेश अनुसार सिकाउनु पऱ्यो, त्योभन्दा माथि जानु मिलेन, अब त्यसै अनुसार चल्ने हो।
हुन्छ गुरुदेव, विशेष गरी तपाईँ पहिला आफै बिरामी भएर आउनुभएको मान्छे, 12-15 वर्ष अगाडिदेखि तपाईँ आफै स्वयं बिरामी हुनुहुन्थ्यो। तब तपाईँले जो 12-15 वर्ष अगाडि भोगेका ती भोगाई, ती दुःख, ती कष्टहरूलाई हामीले यसभन्दा अगाडिका संवादका कुराकानीहरूमा पनि जोडेका छौँ। वास्तवमा तपाईँ आफै बिरामी भएर आएको मान्छे आज आएर तपाईँ अन्य बिरामीहरूलाई उपचार गर्ने एउटा सक्षम व्यक्ति बन्नुभएको छ, जहाँ गुरुको माया, गुरुको आशीर्वाद, उनी भगवती कालीको आशीर्वादले आज तपाईँ यो ठाउँमा पुग्नु भएको छ। म आफू निको भएर अरूलाई उपचार गर्न सक्छु जस्तो लागेको थियो पहिला?
तर त्यतिखेर त लाग्नु त लागेको थियो, किनभने त्यतिखेर नि एउटा शक्ति त थियो नि, जस्तै भयो नि राम्रै भयो नि नराम्रो, अब हुन त दुइटै हुन्छ शक्ति, तर एउटाले भन्थ्यो भने सक्षम हुन्छ भन्थे, अर्कोले नसक्षम हुँदै होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर मलाई जहाँसम्म मलाई लाग्थ्यो देवताले पनि पहिल्यै भनिसक्नु भएको थियो, घरको कुलले पनि राम्रो सक्षम गुरु खोजेला राम्रो सक्षमै बनेर जान्छ भनेर चाहिँ मैले घरका कुल देवीहरूसित सोधी खोजी गरेरै हिँडेको हो।
हजुर हजुर
गुरु भगवती काली पहिल्यैदेखि विश्वासको मान्छे हो, म पात्र पनि हो। त्यही भएर मलाई लाग्थ्यो, तर लाग्नु पनि भने एउटा आस्था विश्वास पनि हुनुपर्छ। मलाई अब आस्था विश्वास पनि थियो। अब झन् गुरु भेटेपछि मलाई त्यतिकै हौसला बढिहाल्यो।
हजुर
मलाई त्यत्तिकै झन् गुरुको अब यो सबै हेर्दाखेरि, अब गुरुले गरेको विधि विधान त हेर्दाखेरि कस्ता कस्ता मान्छेहरू आउँथे बिमारी। अब मैले गुरुबासँग त धेरै धेरै वर्षसम्म चाहिँ सँगै बसेर सङ्घर्ष गरिसकेँ गुरुबासँगै, रात नभनी दिन नभनी गुरुबासँगै सङ्घर्ष गर्दै हिँडेको।
हजुर।
अनि त्यही भएर मलाई पहिला त त्यति आँट नआयो, पछि पछि चाहिँ अनि विश्वास हुँदै आयो। जस्तै मानिलिउँ मैले त यस्तो दुःख पऱ्यो, तर अरूलाई फु गरेर ठिक हुन्छ भने त्यति किन दुःख दिनु नहोस् भन्ने कुरो धारणाले चाहिँ अनि सकेसम्म राम्रै होस्, हामीले दुःख पाएन अरूले दुःख नपाउन् भन्ने धारणा गुरुबासित सङ्घर्ष गर्दै हिँडेर अहिले भइराखेको छ। जस्तो गरेर त्यसलाई राम्रै हुन्छ, अहिले राम्रै छ भन्नुहुन्छ। अब मलाई हुनु नहुनु उनको ठाउँमा छ, अब त्यो त उनलाई अब हामीले सोद्धाखेरि ठिकै छ राम्रै छ भन्नुहुन्छ, हामीले चाहिएको त्यति हो।
आफै बिरामी भएर आएको व्यक्तिले आज अन्य व्यक्तिको उपचार गर्न पाउँदा र आफूले गरेको बिरामीले मलाई सक्षम भयो, मलाई ठिक भयो, म खुसी छु गुरुदेव भन्दै तपाईँबाट आउँदाको तपाईँको त्यतिखेरको अनुभव अथवा तपाईँको मनमा के कुराहरू बटुलिन्छ, कतिको खुसी लाग्छ तपाईँलाई?
मलाई त्यतिखेर चाहिँ अब अरू त्यस्तो खासै केही आउँदैन, धन्य हुनुहुन्छ गुरुकाली, धन्य हुनुहुन्छ गुरुबाबा, त्यति हो।
आफू स्वयं त्यति धेरै दुःख पाएर, त्यति धेरै पीडा भोगेर, त्यति धेरै सङ्घर्ष गरेर, धेरै ठाउँ भनौँ दुई चार ठाउँमा गएर पनि उपचार सक्षम नभएर श्रद्धेय गुरु हरि बोहराज्यूबाट जोडेर आफ्नो समस्याहरू हल गर्नुभयो र आज आफू जस्तै विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई उपचार गर्ने एउटा सक्षम व्यक्ति बन्न सफल हुनुभएको छ। अन्त्यमा श्रद्धेय गुरु हरि बोहराज्यू र जय होस् टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
धेरै भक्तहरू हुनुहुन्छ, अब जय टिभी हेरिराख्नु भएको छ, कतिपयलाई विश्वास नहोला, कतिपयलाई विश्वास पनि होला होइन, त्यो आफ्नो आफ्नो मनको कुरा, आफ्नो आफ्नो ठाउँको कुरा हो। तर विश्वास हुनेले धाउनै पर्छ। आज आउने बित्तिकै मलाई ठिक हुन्छ भन्ने हुँदैन। हामी पनि 12-15 वर्ष गुरुबासँग अझै धाइराख्नु। गुरु र चेलाको सम्बन्ध यस्तो हुन्छ कि कहिले सिद्धिँदैन विद्या भनेको।
हजुर
विद्या भनेको चाहिँ कहिले सिद्धिँदैन। आज एउटा एकचोटि एउटा लियो, फेरि अर्को हुन्छ, फेरि अर्को थपिँदै जान्छ। म पनि आफैले सबै चाहिँ लिइसकेकै छुइनँ। अब 12-15 वर्षसम्म सँगै हिँड्दा पनि सँगै ज्ञान गर्ने कुरा तर त सबै विद्या एकैछिनमा हुन्छ भन्ने पनि छैन।
हजुर। 15 वर्षसम्म धेरै ज्ञान गुणहरू बटुलिसक्नु भएको छ होइन?
विद्या लिन धेरै समय लाग्छ। गुरु र चेलाको सम्बन्ध भनेको कहिले सिद्धिँदैन। भले हामी टाढा भए पनि मनमा जहिले गुरुप्रति सद्भाव र श्रद्धा हुनसक्छ। हामीलाई गुरुले केही दिन सक्दैनौँ, तर गुरुको ज्ञान र वाणी अमूल्य हुन्छ। त्यही भन्न चाहन्छु। जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई हेर्नुहोस्, अब त्यस्तै दुःख कष्ट परेको छ भनेदेखि आउनुहोस्, बुझ्नुहोस्, बाहिरको कुरा नसुन्नुहोस्, कति लाख लाग्छ कि त्यहाँ अन्तमा भन्छन् नि, काहीँ काहीँ त 2-3 लाख लाग्छ होला भनेर। आउनुहोस्, हेराउनुहोस्, चित्त बुझ्छ गराउनुहोस् उपचार। यहाँ पैसा माग्ने चलन छैन, पैसा यति लाख उति लाख भन्ने चलन छैन।
हजुर
तपाईँ आफै आएर बुझेर चाहिँ उपचार गरेर जानुहोस् भन्ने ध्यान भन्न चाहन्छु म चाहिँ।
गुरुदेव, तपाईँ 12-15 वर्षसम्म जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ। यो 12-15 वर्षको अवधिमा तपाईँले प्रत्यक्ष देख्नुभएको, जहाँ गुरुदेवले उपचार गर्नुभएको, अहिलेसम्म चाहिँ कस्ता कस्ता बिरामीहरू आएर जयोस टेलिभिजनको केन्द्रीय कार्यालयबाट निको भएर गएको तपाईँलाई थाहा छ त?
धेरै खालका अब कोही चाहिँ बाँच्नै नसक्ने अवस्थामा पुगेको थिएँ म गुरुदेव भन्ने चाहिँ खालको पनि छन्। कतिलाई अब त्यो छोप्ने ढल्ने काम्ने पनि हुन्छन्। कोही त्यो छप्पै छोपेर चाहिँ बेहोस भएर चाहिँ मरेको जस्तै हुने, कोही बौला जस्तो हुने, अब कोही त्यो एउटा भनौँ न हरेक चिजको डक्टर भएर त गएर मानसिक भन्ने यस्ता तनावका बिमारीहरू अनेक थरीका आउनुभयो। अहिले पनि कतिपय ती धाइराख्नु भएको आइराख्नु भएको छ, चेला बनेर चेली बनेर पनि धेरै दुःख कष्ट पीडामा परेको पनि म बाँच्दिनँ, अब यो मेरो लागि जिन्दगी यति हो, जीवन यति हो भन्ने चाहिँ मनमा हार खानेहरू पनि अहिले धेरै विषय भएर अहिले गुरुलाई धन्यवाद दिएको चाहिँ अब जय टिभीले देखाइराख्नु भएको छ, मान्छेले प्रत्यक्ष हेरिराख्नु भएको छ। हजुर, अब पहिला गुरुबासित मानिलिउँ 100-150 जना थियो भने अहिले एकचोटि कार्यक्रममा 15-20 हजार गुरुबाल धान्नै गाह्रो छ अहिले।
हजुर
त्यो त सक्षम र राम्रो नभएको भए त यति भिड हुन नपर्ने भन्ने चाहिँ मान्छे आफूले बुझ्नु नै पर्छ।
हजुर
अब अरूले भन्नुभन्दा पनि सक्षम थिएन, अब जस्तै ठगी चोरी गर्ने ठाउँ थियो भनेदेखि मान्छेले त्यो मान्छेले पलभरको क्षणिकको लागि सोचेर हुँदैन कि पैसा कमाएर चाहिँ ठुलो हुने होइन कि म नाम कमाएँ भने चाहिँ ठुलो हुने हाम्रो धारणा छ।
हजुर
गुरुबाको पनि त्यस्तै धारणा छ।
हजुर
पैसा त आउँछ जान्छ, त्यो लक्ष्मीको बास हो, आज छ भोलि छैन। मान्छेले सत्कर्म गर्यो भने सतको बाटो देखाउँछन्। गुरुबाले सत्कर्म गर्नुभएको थियो, अहिले हरेक चिज छ, उहाँको केही कमी छैन। गुरुकालीको आशीर्वादले सबै कुरो पूर्ण भरिपूर्णै छ भन्ने मलाई चाहिँ विश्वास पनि छ। अब हिजो बिमारी आउने बित्तिकै 2-3 लाख लाग्छ, त्यो तपाईँहरूको उपचारमा 2-3 लाख निकाल भनेर उहाँले खानुभएको भए चाहिँ पाप हुन्थ्यो होला।
हजुर
तर उहाँले त्यस्तो भन्नुभएको छैन। तपाईँ सामान किनेर लिएर आउनुहोस्, तपाईँको पूजा म फ्रीमा नि गरिदिन्छु, मलाई 1 रुपियाँ पनि पर्दैन भनेर नि पठाउनु भएको कति पनि छ।
हजुर
कतिपय पैसै छैन भन्दाखेरि एउटा जे होस् उहाँले अरू बिमारीबाट बचाइ कुचाइ राखेको सामान हालेर पूजा गरेर नि पठाइदिनु भएको छ, नभए आफ्नै पैसा किनेर नि पठाइदिनु भएको छ।
हजुर
कतिले दबाई पनि पैसा छैन भनेपछि लानुहोस् खानुहोस्, तपाईँ बिस्याउनुहोस्, मलाई त्यही धन्यवाद छ भन्नुहुन्छ।
हजुर
उहाँले उहाँका कुराहरू त्यति गर्नु नभएको भए चाहिँ, राम्रो सक्षमै नभएको भए त मान्छे यति साह्रो भिड नहुनुपर्ने भन्ने हाम्रो पनि धारणा हुन्छ नि त।
हजुर। तपाईँको जीवनमा भोगेका ती भोगाइहरूसँग सम्बन्धित रहेर महत्त्वपूर्ण समयलाई पनि मध्यनजर राख्दै आज जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर आफ्ना मनमा लागेका दुई चार शब्दहरू जस्ताको तस्तै बताइदिनु भयो। यसको लागि हजुरलाई विशेष धन्यवाद। पुनः अर्को कार्यक्रममा भेट्नेछौँ। अहिलेको लागि छुटौँ।
जय श्री काली।
श्रद्धालु भक्तजन, 11-12 वर्षको उमेरमा कम्प आयो। जब 11-12 वर्षको उमेरमा आएको त्यो कम्पले गाउँघरमा दुई चारजना धामी झाँक्री त लगाइयो, तर आफ्नो समस्याहरू समाधान हुन सकेन। कालो वीरले छल गरेको कारणले परिवार र आफूले धेरै भोगाइहरू भोग्नु पर्यो। ती समस्याको समाधान कहाँ गएर गर्ने भन्ने खोज्ने क्रममा श्रद्धेय गुरु हरि बोहराज्यूलाई भेटियो। हुन त म सानो उमेरदेखि भगवानप्रति आस्था अनि विश्वास राख्ने व्यक्ति, भगवती कालीको एउटा भक्त पनि थिएँ। त्यसैले मलाई श्रद्धेय गुरु हरि बोहराज्यूसँग भेट गराइदियो। जहाँ मैले श्रद्धेय गुरु हरि बोहराज्यूलाई 12-15 वर्ष अगाडि भेट गरेँ, त्यहाँदेखि म निरन्तर गुरुको एउटा सक्षम चेलो भएर हिँड्न सफल भएकी छु। आज गुरुदेवले दिएको ज्ञान, गुरुदेवले दिनुभएको आशीर्वाद र भगवती कालीको आशीर्वादले आज मैले आफू जस्तै विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई समस्याहरू समाधान गर्न सकेको छु। मलाई खुसी लाग्छ। आफू धेरै पीडित थिएँ, ती पीडामा बसेको मान्छे न बाँच्छु न मर्छु, म त मरेर जाउँला, तर मेरो परिवारको अवस्था के होला भन्ने पीडामा बसेको मान्छे म। तर श्रद्धेय गुरु हरि बोहराज्यूले मेरो जीवनमा नयाँ जीवन दिनुभयो र आज म खुसी छु, परिवारको साथमा छु, घर परिवारमा पनि राम्रो छ, ममा पनि राम्रो छ।
उन्नति प्रगति भएका छन्। विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूको उपचार गर्ने मौका पाएकी छु। योभन्दा ठुलो सौभाग्य मेरो लागि के हो र भनेका भनाइ अनि गुरुदेवले गरेका यी जीवन भोगाइहरू आज तपाईँमा मैले जस्ताको तस्तै राखेँ। तपाईँलाई यो भनाइ के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी स्मृतिलाई विशेष धन्यवाद दिँदै म भगवती बहिनी बिदा हुन्छु।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस्